त नि
गुरुजी खै म
तपाईँ नै हो गुरु? तपाईँले आफैले चलाउनु भएको हो?
के ब्रेक लागेन, स्ट्रिङ पनि काटिएन कि।
ए तपाईँलाई केही त भएको छैन है?
मलाई चाहिँ अब खै यतातिर लागेको के अरे, यहाँ दुखिआएछ, स्ट्रिङले लाग्यो कि।
हजुर। अनि प्यासेन्जर
प्यासेन्जरहरू त अब त्यस्तो खासै त्यस्तो चोट त लागेन।
बागलुङ जिल्लाको निसीखोला गाउँपालिका अन्तर्गत भल्कोट
तिनीहरू गयो अनि
उनीहरू त्यहाँ हस्पिटलतिर जानुभएको।
नजिकै एउटा ट्याक्सी दुर्घटना भएको छ र
प्यासेन्जरहरू?
उहाँको श्रीमान पनि आउनुभएको थियो कि।
त्यस्तो कुनै सामान्य दुईजना घाइते भएको जानकारी प्राप्त भएको छ। त्यस्तो खासै कुनै मानवीय क्षति भन्ने भएको छैन।
फोटोकपी छ कि।
यो मध्य लोकमार्ग
कतिजना मान्छे
चारजना पाँचजना, हजुर चारजना
अन्तर्गत यो रुकुम जाने बाटोमै
अलिअलि घाइते कि साह्रै हो?
अलिअलि।
सायद यो रुकुमबाट फर्केको हुनसक्छ गाडी।
हजुर।
उपचार गर्नु लागेको त्यही चोकमा छ नि मेडिकल, त्यहीँनिर हो।
प्राप्त जानकारी अनुसार स्ट्रिङ नकाटिएको भन्ने प्राप्त भएको छ। सायद यहाँ केही प्रब्लम, गाडीमा केही प्रब्लम भएर यस्तो भएको हुनसक्छ।
कपी सर गुरुजी, कपी निकाल्नु
मैसित नि। ए हो,
होइन, गाडीमा हुन्छ नि त कति सक्नु।
अगाडिको ग्लास यसरी फुटेको छ।
सर हामी यहाँ आइपुग्यौँ सर। ए कलभर्टमा ठोकिएको रहेछ सर, त्यो बायाँपट्टि त्यो कुनानिरको कलभर्टमा ठोकिएको रहेछ, आफै ठोकिएको रहेछ सर।
यसरी यहाँ यो कलभर्टमा ठोकिएको रहेछ यहाँ।
यो घाइतेहरू खासै सिरियस होइन, अलिअलि रहेछन् सर। यहीँ तलतिर चोक छ नि सर मेडिकल एउटा हो, त्यहाँनिर मेडिकल के अरे उपचार गर्दै रहेछन् सर अहिले।
गुरुजीलाई नि सामान्य छ भन्नु।
हजुर
गाडीको चाहिँ अगाडि सिसा फुटेको।
गुरुङ र म दुईवटा छन् सर। ए हुन्छ सर, हस् हस्। हजुर
खर्च छ गाडीमा धेरै छ।
हजुर हजुर, त्यही बायाँपट्टि ए उसमा छन् सर, चोकको मेडिकलमा छन्, यहाँ भर्खर भइसक्यो।
अरू ठाउँ भए त बर्बाद भइहाल्छ, बाँचिन्छ थिएन, उता पनि भएको।
हजुर सर, हस्। टोली आएको थिएँ, हामीलाई त्यति थाहा भएन।
ए
वर्ष कति हुनुभयो?
ओइ
टिपाउनु पर्छ पर्दैन संसारलाई? फोटो खिच्नुहोस् त। कतिजना चाहिँ थियो अरे मान्छे?
चारजना। सिसा लाग्यो अगाडि ठोकिएर।
हजुर,
यसरी कलभर्टमा ठोकिएको छ।
हेलो, यहाँ टिपोट लाग्यो के?